दर्शकवृन्द, आउँदो जुनमा स्कटल्यान्डमा खेल्ने लिग 2 को ओडीआई सिरिज र लगत्तै खेलिने टी20 सिरिजको तयारीका लागि नेपाली क्रिकेट खेलाडीहरू कोर क्याम्प अन्तर्गत फेज 2 को प्रशिक्षणमा जुटेका छन्। मुख्य प्रशिक्षक स्टुअर्ट लले 25 जना खेलाडीहरूलाई फेज 2 अन्तर्गत कडा अभ्यास गराउन सुरु गरेका हुन्। कोर क्याम्पको फेज 2 मा उत्कृष्ट प्रदर्शन गरेर युके हुँदै स्कटल्यान्ड जाने र नेपाली क्रिकेट टोलीबाट खेल्ने मनसायमा रहेका नयाँ पुराना सबै खेलाडीहरू प्रशिक्षणका क्रममा कडा अभ्यासमा जुटेका हुन्। मुख्य प्रशिक्षक ल पनि सहायक प्रशिक्षक ज्ञानेन्द्र मल्लको साथ लिएर उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूलाई टिममा राख्ने गरी निकै चलाकीपूर्ण तवरले प्रशिक्षण दिइरहेका छन्। नेपाल क्रिकेट संघ क्यानले कोर क्याम्पको फेज 2 को प्रशिक्षण सुरु भएको जानकारी दिएको छ। क्यानले सामाजिक सञ्जाल फेसबुकमा भाइब्स हस्टल मुड फेज 2 भन्दै नेपाली क्रिकेट खेलाडीहरूले कडा अभ्यास गरिरहेको तस्बिरहरू सार्वजनिक गरेको छ। सार्वजनिक तस्बिरमा मुख्य प्रशिक्षक ल निकै उत्साहित हुँदै खेलाडीहरूलाई प्रशिक्षण दिइरहेका छन्। उनको साथमा सहायक प्रशिक्षक ज्ञानेन्द्र मल्ल पनि छन्। प्रशिक्षणका क्रममा ल र ज्ञानेन्द्रको जुगलबन्दी गजबको देखिन्छ। ज्ञानेन्द्र लामो समयदेखि नेपाली टोलीसँगै छन्। एउटा खेलाडी र कप्तानको रूपमा नेपाली क्रिकेटमा योगदान दिएका ज्ञानेन्द्र अहिले प्रशिक्षकको भूमिकामा छन्। उनले गत महिना हङकङ चाइनामा कतार, हङकङ चाइना र कुवेत विरुद्धको सिरिजमा नेपाली टोलीको मुख्य प्रशिक्षकको भूमिका निभाएका थिए। उनी अहिले सहायक प्रशिक्षक भएर मुख्य प्रशिक्षक ललाई सहयोग गरिरहेका छन्। लले व्यक्तिगत रूपमा खेलाडीहरूसँग नजिक भएर पहिलो पटक प्रशिक्षण सुरु गरेका हुन्। उनको प्रशिक्षणमा नेपाली टोलीका पूर्व कप्तान समेत रहेका star leg spinner Sandeep Lamichhane निकै उत्साहित भएर अभ्यास गरिरहेका छन्। कोर क्याम्पको फेज 1 मा कप्तानको रूपमा आफ्नो टोली नेपाल रातोबाट उत्कृष्ट प्रदर्शन निकाल्न सफल भएका सन्दीप कोर क्याम्पको फेज 2 मा खेलाडीको रूपमा कडा अभ्यास गरिरहेका हुन्। उनले बलिङमा मात्रै नभएर ब्याटिङमा पनि पसिना बगाइरहेका छन्। पछिल्लो समय उनी आफूलाई एउटा अलराउन्डरको रूपमा उभ्याउन खोजिरहेका छन्। कोर क्याम्पको फेज 1 अघि सन्दीप स्वास्थ्यका कारण मैदान बाहिर थिए। उनले प्रधानमन्त्री कप, हङकङ चाइना सिरिज गुमाएका थिए। अहिले भने उनी पूर्ण रूपमा फिट छन् र कोर क्याम्पको फेज 2 मा कडा अभ्यास गरिरहेका छन्। आशा छ उनले कोर क्याम्पको फेज 2 मा राम्रो तयारी गर्दै युके र स्कटल्यान्ड भ्रमणमा पनि राम्रो प्रदर्शन गर्नेछन्। कोर क्याम्पमा ओपनर ब्याट्सम्यानहरू कुशल भुर्तेल र आसिफ शेखले पनि कडा अभ्यास गरिरहेको देखिन्छ। आसिफ र भुर्तेलले लामो समयदेखि नेपाली टोलीका लागि ओपनिङ गर्दै आएका छन्। वानडे फर्म्याटमा आसिफ र भुर्तेल नेपाली टोलीको पहिलो रोजाइको ओपनर ब्याट्सम्यान हुन्। भुर्तेल पछिल्लो समय फर्ममा छन्। प्रधानमन्त्री कपदेखि हङकङ चाइना भ्रमणमा वानडे र टी20 दुवै फर्म्याटमा भुर्तेलले राम्रो प्रदर्शन गरेका थिए। भलै उनले कोर क्याम्पको फेज 1 मा राम्रो खेल्न सकेनन्, तर फेज 2 मा राम्रो प्रदर्शन गरेर मुख्य प्रशिक्षक लको मन जित्ने प्रयासमा भुर्तेल रहेका छन्। आसिफ पनि फेज 2 मा राम्रो प्रदर्शन गरेर ललाई प्रभावित गर्ने प्रयासमा देखिन्छन्। पछिल्लो समय उनी फर्ममा भने देखिँदैनन्। यस्तै अर्जुन साउद, अनिल शाह र लोकेश बम जस्ता ओपनर विकल्पमा रहेका ब्याट्सम्यानहरू पनि मुख्य प्रशिक्षक लको सामुन्ने कडा अभ्यास गरिरहेका छन्। अर्जुनले कोर क्याम्पको पहिलो फेजमा राम्रो प्रदर्शन गरेका थिए। नेपाली टोलीका लागि खेलिसकेका अर्जुन पुनरागमनको पर्खाइमा छन्। अनिलले पनि नेपाली टोलीका लागि खेलिसकेका छन्। उनी यसपटक पनि कोर क्याम्पको फेज 2 मा उत्कृष्ट प्रदर्शन गरेर युके र स्कटल्यान्ड भ्रमणको स्क्वाडमा पर्ने गरी कडा अभ्यास गरिरहेका हुन्। लोकेश पनि टिममा पर्ने गरी कडा अभ्यासमा जुटेका हुन्। यस्तै मध्यक्रमका ब्याट्सम्यानहरू भीम सार्की, आरिफ शेख, किरण कुमार ठगुन्नाहरू पनि नेपाली टोलीको युके र स्कटल्यान्ड भ्रमणको स्क्वाडमा पर्ने गरी मुख्य प्रशिक्षक लको सामुन्ने कडा अभ्यास गरिरहेका छन्। भीमले कोर क्याम्पको फेज 1 मा राम्रो प्रदर्शन गरेका थिए। नेपाली टोलीबाट खेलिसकेका भीमले कोर क्याम्पको पहिलो फेजमा एक खेलमा शतक र एक खेलमा अर्धशतक हानेका थिए। सोही प्रदर्शनलाई फेज 2 मा पनि दोहोर्याउने गरी भीम कडा अभ्यासमा जुटेका हुन्। विगत लामो समयदेखि नेपाली टोलीबाट खेल्दै आएका आरिफ पनि आफूलाई फेरि नेपाली टोलीमा पार्ने गरी अभ्यास गरिरहेका छन्। किरण भने पहिलोपटक नेपाली टोलीमा पर्ने गरी अभ्यास गरिरहेका हुन्। दिलीपनाथ, बसिर अहमद जस्ता बायाँ हाते ब्याट्सम्यानहरू पनि कडा अभ्यासमा जुटेका छन्। दिलीप पुनरागमनको प्रतीक्षामा छन्। कोर क्याम्पको फेज 1 मा राम्रो प्रदर्शन गरेपछि उनी फेज 2 का लागि छनौट भएका हुन्।
यता बसिर भने अहिले उत्कृष्ट लयमा छन्। वानडे र टी20 दुवै फर्म्याटमा उनले प्रभावशाली प्रदर्शन गरिरहेका छन्। पछिल्ला खेलहरूमा आफूलाई अब्बल साबित गरिरहेका बसिर फेज 2 मा पनि राम्रो प्रदर्शन गरेर युके र स्कटल्यान्ड भ्रमणमा टिममा पर्ने गरी मेहनत गरिरहेका छन्। यस्तै नयाँ अनुहारहरू युवराज खत्री, रूपेश कुमार सिंह र शुभ कांसाकार पनि कडा अभ्यासमा जुटेका छन्। लेग स्पिनर युवराज पछिल्लो समय प्रभावशाली प्रदर्शन गरिरहेका छन्। कोर क्याम्पको फेज 1 मा सबैभन्दा बढी विकेट लिएर सनसनी मच्चाएका युवराज फेज 2 मा पनि त्यही प्रदर्शन दोहोर्याउने मनसायमा देखिन्छन्। उनले अन्डर-19 टोलीमा रहेका बेला पनि राम्रो प्रदर्शन गरेका थिए। यता प्रधानमन्त्री कप र कोर क्याम्पको फेज 1 मा राम्रो प्रदर्शन गरेका रूपेश पनि पहिलो पटक नेपाली टिममा ठाउँ बनाउने गरी अभ्यासमा जुटेका छन्। कन्सिस्टेन्सी रन बनाइरहेका कंसाकार पनि पहिलो पटक राष्ट्रिय टिममा पर्ने गरी अभ्यासमा जुटेका हुन्। स्पिनरहरू ललित राजवंशी र साहब आलम पनि कडा अभ्यासमा जुटेका छन्। बायाँहाती अर्थोडक्स स्पिनर ललित र साहब पछिल्लो समय घरेलु क्रिकेटमा निकै राम्रो प्रदर्शन गरिरहेका छन्। अलराउन्डर गुलसन झा पनि कोर क्याम्पको फेज 2 मा कडा अभ्यासमा जुटेका छन्। उनको प्रदर्शन पछिल्लो समय त्यति धेरै राम्रो हुन सकेको छैन, तर पनि प्रतिभावान खेलाडी गुलसन कोर क्याम्पको फेज 2 मा राम्रो प्रदर्शन गर्ने गरी तयारीमा जुटेका हुन्। यस्तै नेपाली टोलीका अनुभवी फास्ट बलर दुवै सोमपाल कामी र करण केसी पनि फेज 2 को तयारीमा जुटेका छन्। कोर क्याम्पको फेज 2 अन्तर्गत उनीहरू स्टुअर्ट लको सामुन्यमा आफूहरूलाई प्रमाणित गर्ने गरी कडा अभ्यास गरिरहेका छन्। त्यसैगरी नन्दन यादव पनि कोर क्याम्पको फेज 2 मा कडा अभ्यासमा जुटेका छन्। नन्दनले पछिल्लो समय निकै नै राम्रो प्रदर्शन गरिरहेका छन्। उनी प्रधानमन्त्री कपदेखि हङकङ चाइना भ्रमण र त्यसपछि कोर क्याम्पको फेज 1 सम्म आइपुग्दा निकै शानदार र राम्रो बलरका रूपमा देखिएका छन् र उनले आगामी दिनमा स्कटल्यान्ड र युके भ्रमणमा राम्रो प्रदर्शन गर्नेमा नेपाली समर्थकहरू आशावादी छन्। प्रतीश जीसी र रिजन ढकालको जोडी पनि यसपटक कोर क्याम्पको फेज 2 मा कडा अभ्यासमा जुटेको छ। यी दुई बायाँहाती फास्ट बलरले नेपाली टोलीका लागि खेलिसकेका छन्। प्रतीश जीसी आफू पुनरागमन हुने प्रतीक्षामा छन् भने रिजन ढकाल आफूलाई टोलीमा निरन्तरता दिने गरी अभ्यासमा जुटेका छन्। त्यसैगरी आकाश चन्द पनि कडा अभ्यासमा जुटेका छन्। उमेर समूह हुँदै घरेलु क्रिकेटमा राम्रो प्रदर्शन गर्दै आएका आकाश निकै नै क्षमतावान क्रिकेटर हुन् र यसपटक उनी युके र स्कटल्यान्ड भ्रमणमा पर्ने गरी प्रशिक्षक स्टुअर्ट लको सामुन्ने कडा अभ्यास गरिरहेका छन्। कोर क्याम्पको फेज 2 को प्रशिक्षण सकिएपछि नेपाली टोली युके भ्रमणमा जानेछ। युके भ्रमणमा नेपाली टोलीले त्यहाँको स्थानीय क्लबहरूसँग खेल्नेछ। त्यसपछि नेपाली टोली लिग 2 को त्रिकोणात्मक सिरिजका लागि स्कटल्यान्ड जानेछ। लिग 2 को त्रिकोणात्मक सिरिज अन्तर्गत नेपाली टोलीले स्कटल्यान्ड र नेदरल्यान्डसँग 4वटा खेल खेल्नेछ। लिग 2 को त्रिकोणात्मक सिरिजमा 4 खेल खेलिसकेपछि नेपाली टोलीले नेदरल्यान्ड्स र स्कटल्यान्डसँगै टी20 सिरिज पनि खेल्नेछ। यो टी20 सिरिज र लिग 2 को त्रिकोणात्मक सिरिजको टिममा पर्नका लागि 25 जना खेलाडीहरूले अहिले मुख्य प्रशिक्षक स्टुअर्ट लको सामुन्यमा कडा अभ्यास गरिरहेका हुन्।